यहाँ सबैलाई नमस्कार, म राधेश्याम शाह हजुरहरूको अगाडि फेरि एउटा नयाँ सफ्टवेयर लिएर आएको छौँ। यो सफ्टवेयरको थ्रु तपाईँ 1 देखि 12 सम्मका कुनै पनि क्लासका मात्र एक क्लिकमा तपाईँ क्लासभरिका ग्रेड सिट र लेजर सिट निकाल्न सक्नुहुन्छ। अरू क्लासको सब्जेक्ट वाइज एभरेज पर्सेन्टेज र पुरै स्कुलभरिको एभरेज पर्सेन्टेज तपाईँ मात्र एक क्लिक गरेपछि सबै कुरा पाउन सक्नुहुन्छ। र यो कसरी हुन्छ म तपाईँलाई अब देखाउँदैछु। फर्स्टमा तपाईँलाई लगइन गर्नुपर्छ। लगइन गरिसकेपछि तपाईँलाई क्रिएट क्लास गर्नुपर्छ। क्रिएट क्लास गर्नुपर्छ भनेको क्लासको स्टुडेन्टको डिटेल यहाँ सेभ गर्नुपर्छ। जस्तै कुनै पनि क्लासको 1 देखि 12 सम्म यहाँ अप्सन छ, यहाँ क्लास सिलेक्ट गर्नु अनि यहाँ तपाईँ त्यो क्लासमा भएका स्टुडेन्टको हेर्नुहोस् one by one सबै पुरै डिटेल यहाँ फिल गरिदिनु। फिल गरिसकेपछि यहाँ सेभ गरिदिनु। एकैचोटि तपाईँको पुरै क्लासभरिको स्टुडेन्टको डिटेल यहाँ सेभ भइहाल्छ। यदि तपाईँसँग पहिले एक्सेलमा छ भने, यहाँ इम्पोर्ट गर्नुहोस् र एकैचोटि यहाँ तपाईँले सेभ गरिदिनुहोस्। तपाईँले छुट्टै छुट्टै केही गर्नु पर्दैन। यो सेभ गरिसकेपछि अब तपाईँ जानुहोस् एड 10 मार्क्समा। यहाँ गएर तपाईँ अब के गर्नुहोस्, क्लास सिलेक्ट गर्नुहोस्। जस्तै इक्जाम्पल 9 क्लास भयो, जेनरल भयो, ब्याच भयो, सेक्सन ए र फर्स्ट टर्म, कुनै पनि टर्मको तपाईँ सबै छ यहाँ, फाइनल सबै छ यहाँ, फाइनल जम्मा छ र सर्च गर्नुहोस्। हेर्नुहोस् तपाईँको यहाँ सब्जेक्टको डिटेल, त्यसको मार्क्स, स्टुडेन्ट डिटेल आफै आइहाल्छ। के यहाँ केही लेख्नु पर्दैन। यहाँ मात्रै के लेख्नुपर्छ भनेदेखि अब्टेन मार्क्स, कि तपाईँले 9 क्लासको फर्स्ट टर्ममा स्टुडेन्टले कति अब्टेनमा लागेको छ, कुनमा कति लागेको छ, त्यो इन्ट्री गर्नुपर्छ। म यहाँ पहिले गरिसकेको छु, एउटा चेन्ज गरेर म देखाउँछु। जस्तै यहाँ 5 छ, 3 मैले गरेँ, 5 गरेँ, 6। हेर्नुहोस् यो के गर्नु होला, सबै त्यो थ्योरी प्र्याक्टिकल सबै अब्टेन मात्रै इन्ट्री गरिदिनु। इन्ट्री जति तपाईँलाई इन्ट्री गर्ने टाइम लाग्छ त्यतिकै तपाईँको पुरै बनाउन टाइम लाग्छ, यतिकै हो, अरू केही गर्नु पर्दैन। यो इन्ट्री गरिसकेपछि तपाईँ मात्रै एक क्लिक गर्नु, सेभ गरिदिनुहोस्। मैले भने नि तपाईँले मात्रै एक क्लिक मात्रै यो सेभ गरिदिनुहोस्। हेर्नुहोस् मैले सेभ गरिदिएँ। यो सेभ गरेपछि तपाईँले ग्रेड सिट, लेजर सिट जति पनि डिटेल्स छ तपाईँको सबै आउँछ। तपाईँको केही क्यालकुलेसन गर्नु पर्दैन, तपाईँलाई केही फर्मुला लगाउनु पर्दैन, केही गर्नु पर्दैन। हेर्नुहोस् मैले एक क्लिक गरेँ सबै बनिसक्यो। त्यो अब हेरौँ कहाँ छ यो। जस्तै मैले कहाँ के को बनाएँ, 9 क्लासको इन्टर्नल मैले गरेँ, फर्स्ट टर्मको मैले सेभ गरेँ। हेर्नुहोस् यहाँ ब्याचमा जानुहोस्, 9 क्लास जेनरल फर्स्ट टर्म। हेर्नुहोस् तपाईँको लेजर प्रिपेयर छ, त्यो पनि ग्रेड र जिपिएमा। मतलब तपाईँले केही क्यालकुलेसन गर्नु परेन, केही फर्मुला लगाउनु परेन, मात्रै तपाईँले स्टुडेन्टको डिटेल राख्नुभयो, त्यहाँ अब्टेनमा राखिदिनु भयो र सेभ गरिदिनु भयो। हेर्नुहोस् सबै प्रिपेयर छ यहाँ। अर्को कुरा तपाईँको ग्रेड्स पनि प्रिपेयर छ, या त एकैचोटि गर्नुहोस् या त हेर्नुहोस् जस्तै मैले चेक गरेँ, प्रिन्ट गरेँ, हेर्नुहोस् तपाईँको ग्रेड पनि प्रिपेयर छ। कति मजाको कुरा छ, एक क्लिकमा तपाईँ ग्रेड्स पनि पाउनुभयो र लेजर पनि पाउनुभयो। अर्को के मजाको कुरा छ भनेदेखि तपाईँले फाइनल रिजल्ट त बनाउनै पर्दैन। यदि तपाईँले first term, second term, third term यसरी बनाउनु भयो भने ती जोडेर तपाईँको फाइनल बगिहाल्छ, फाइनल आफै आउँछ। त्यो कसरी हेर्नुहोस्, जस्तै मैले एक क्लिक गर्नुपर्छ मात्रै, एक क्लिक गर्नुपर्छ मात्रै। फाइनल रिजल्टमा म गएँ, यहाँ मैले के गरेँ, सिलेक्ट गरेँ सेक्सन ए र मैले मात्रै के गरेँ, क्लिक गरेँ, सेभ, बस यतिकै। जुन तपाईँ first term, second term, third term जुन बनाउनु भएको छ त्यहाँ, त्यो अटोमेटिक आएर यहाँ सेभ भइहाल्छ र त्यो आफै क्यालकुलेसन भएर तपाईँको फाइनल रिजल्ट दिइहाल्छ। अब यो प्रिन्ट गर्नलाई तपाईँ कहाँ जानुपर्छ, फाइनल रिजल्टमा यहाँ सर्च गर्नुहोस्। हेर्नुहोस् तपाईँको फाइनल पनि प्रिपेयर छ। मतलब एक क्लिकमा तपाईँले ग्रेड सिट, लेजर सबै कुरा पाउनुभयो, केही गर्नै पर्दैन, क्यालकुलेसन गर्नु पर्दैन, केही फर्मुला लगाउनु पर्छ। अब यहाँको ग्रेड सिट पनि हेर्नुहोस्, फाइनल ग्रेड सिट कसरी प्रिन्ट हुन्छ, कुनैमा क्लिक गर्नुहोस्, ग्रेड सिट प्रिन्ट गर्नुहोस्।
हेर्नुहोस्, यो पनि प्रिपेयर छ तपाईँको, मतलब एक क्लिकमा मात्रै, केही गर्नु पर्दैन, केही टाउको दुखाउनु पर्दैन यसमा। अर्को कुरा तपाईँको क्लास वाइज एभरेज पनि निकाल्न सक्नुहुन्छ। त्यो कहाँ जाने? एभरेज नम्बरमा जाने। हेर्नुहोस्, 77, 9 क्लास जेनरल, हेर्नुहोस् इङ्ग्लिसको एभरेज पर्सेन्ट यति आयो, पपुलेसनको यति आयो, मतलब क्लास वाइज एउटा क्लासमा कुन सब्जेक्टको कति एभरेज आएछ, कति पर्सेन्टेज आएछ त्यो निकाल्न सक्नुहुन्छ मात्रै एक क्लिकमा, अरू केही गर्नै परेन। मतलब यो सफ्टवेयरको थ्रु तपाईँ इजिली 1 देखि 12 सम्मको विदाउट टाउको दुखाउने, केही टाउको दुखाउँदैन, मात्रै अप्टेनमा राख्नुहोस्, तपाईँ आफ्नो रिजल्ट पाउनुहोस्, होइन? धेरै इजी छ। यो सफ्टवेयरको थ्रु तपाईँ 1 देखि 12 सम्मका इजिली रिजल्ट बनाउन सक्नुहुन्छ। यदि हजुरलाई यो सफ्टवेयर चाहिन्छ भने हामीले कनेक्ट गर्नुहोस्, हामी तपाईँले कहीँभरि प्रोभाइड गराइदिन्छौँ, केही टाउको देखाउनु पर्दैन। जहाँ तपाईँ हुनुहुन्छ म तपाईँ यहीँ अनलाइन तपाईँलाई प्रोभाइड गराइदिन्छु। यो भिडियो हेर्नुको लागि हजुर धन्यवाद, धेरै धेरै धन्यवाद।